नमस्कार, आज हामी संसारकै प्रख्यात निजी जेटमध्ये एक डोनाल्ड ट्रम्पको बोइङ 757 चर्चित ट्रम्प फोर्स वानको विलासीपूर्ण यात्रा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला, ताकि हाम्रो भिडियो सबैभन्दा पहिले तपाईँको सामु पुगोस्। ट्रम्प फोर्स वान साधारण जेट होइन, यो बोइङ 757-200 हो, जुन जहाज सन् 1991मा निर्माण गरिएको थियो। डेनमार्कको स्टर्लिङ एयरवेज व्यावसायिक जेटको रूपमा सुरु गरेर पछि माइक्रोसफ्टका पाउल एलेनले प्रयोग गरे अनि सन् 2011मा ट्रम्पले $100 मिलियनमा किने। यसले उनको पुरानो बोइङ 727लाई प्रतिस्थापन गर्यो र सन् 2016को अभियानमा अमेरिकाभर यात्रा गर्दै ट्रम्प फोर्स वानको उपनाम कमायो। भित्र छिर्दा 24 क्यारेटका सुनका प्लेटिङ, सिट बेल्ट, not, ढोका ह्यान्डलहरूले स्वागत गर्छ। यो जेटमा 43 यात्री मात्र बस्न सक्छन् र यसमा सिल्कको ओछ्यान, डाइनिङ रुम, 3 वासरुम र 57 इन्च टिभी भएको लाउन्ज छ। हरेक तकिया ट्रम्प परिवारको प्रतीकले सिलिएको छ। रोल्स रोयस RB211 इन्जिनले यसलाई 610 माइल प्रति घण्टाको गतिमा पुर्याउँछ र यो 3000 माइलसम्म ननस्टप उड्न सक्छ। तर विलासिताको मूल्य छ। यो जेटले धेरै इन्धन खपत गर्छ। ट्रम्पको 2016 र 2024 अभियानमा यो जेट यातायात मात्र होइन, चल्ने विज्ञापन पनि थियो। सन् 2022मा पुनर्निर्माणपछि यसको पुच्छारमा टीको सट्टा अमेरिकी झन्डा राखियो। सन् 2023-24को कानुनी समस्याका बेलामा पनि ट्रम्पले अदालत र र्यालीमा यही जेटको प्रयोग गरे। तर सबै कुरा सहज छैन। सन् 2024 मेमा यो जेटले फ्लोरिडामा पार्क गरेको जेटलाई ठेस पुर्यायो। सन् 2024 अगस्टमा मेकानिकल समस्याले मोन्टानामा आकस्मिक अवतरण गर्यो। पर्यावरण प्रभावको लागि आलोचना भए पनि ट्रम्पको टोलीले यसलाई सुरक्षा र लचिलोपनको लागि आवश्यक भनेर बचाउँछ। ट्रम्पलाई मन पराउनुहोस् वा नपराउनुहोस्, ट्रम्प फोर्स वान ब्रान्डिङ र विलासिताको उत्कृष्ट उदाहरण हो। यो जेट मात्र होइन, एक राजनीतिक उपकरण, स्टेट सिम्बल र ट्रम्पको अडिग शैलीको प्रमाण हो। यसमा तपाईँको विचार के छ, कमेन्टमा लेख्नुहोस्।